बुढा खान्छस् है तैँले। अहिले मैले तँलाई यहाँ नदेखेको भए तँ यतै जान्न थिइस्, मलाई त्यहाँ पर्ख्यो भनेर किन हिँडेको त? टक्क लाएर चाहिँ यो पनि हामी सुकाइन्छ अनि पछाडि तिहारको बेला पड्काइन्छ दामी तरिकामा। So yo what's up guys, welcome back to my channel. र आज चाहिँ एकदम रमाइलो दिन छ, म स्कुलबाट आइसक्छु। यहाँनिर हेर्न सक्नुहुन्छ एकदम दामी दिन छ आज होइन। र भोलि चाहिँ शनिबार छ अनि आज चाहिँ हामी केही रमाइलो गर्नेछौँ, हेरौँ के गर्दै गइन्छ होइन। अब चाहिँ म लुगा फेर्न आँटेको, अनि लुगा फेरिसके पछाडि खाजा खाएर हामी के न के चाहिँ गर्नेछौँ, एकछिन पढ्ने हो। अनि त्यस पछाडि यहाँ हाम्रो छेउमा एउटा भाइको क्यारम बोर्ड छ, त्यहाँ खेल्न जान्छौँ मलाई क्यारम बोर्ड। अनि एकछिन कम्प्युटर चलाउने, फिल्म सिल्म हेर्ने के के गरिन्छ त्यो पनि तपाईँलाई हामी देखाइराख्नेछौँ। र एकछिनतिर हामी घुम्न पनि जान्छौँ यसो हल्का होइन। अब स्कुल लागेको बेला त गइँदैन कहीँ घुम्न, अनि अब स्कुल छुट्टी भएको बेलामा यसो घुम्नु पऱ्यो भनेर अनि शिवमूर्तितिर पनि गइन्छ होला घुम्दै घुम्दै, के हुन्छ हेर्दै जाउँ। सो गाइज म चाहिँ लुगा सुगा फेरिसकेँ होइन। अब यो सबै लुगा वासिङ मेसिनमा हाल्नु छ, अनि जुत्ता आफै धुनु छ, मोजा धुनु छ। यो चाहिँ आउने बित्तिकै कहाँ पसेको थियो, गायब भएको थियो मान्छे, नुहाएर निक्लेछ। अब नुहाउनु पनि मन लागिरहेछ तर अल्छी पनि लागिरहेछ होइन। अब के गरिन्छ हेरौँ, नुहाइँदैन आज, भोलि नै नुहाइन्छ, आज नुहाइँदैन, अल्छी लागिरहेछ मलाई। यहाँनिर अङ्कितको साथीले चाहिँ एउटा गन लिएर आएको छ होइन। यो स्यान्डो लगाएको, ओरेन्ज कलरको स्यान्डो लाउने भाइ चाहिँ अङ्कितको साथी हो। अङ्कितले बन्दुक पड्काउँदैछ। उता हाम्रो श्रदन भाइ पनि छ। बाउलाई आएको थियो गन भेटेपछि त्यस्तै गर्छ। म चाहिँ यहाँनिर हातमा स्यान्डो, यहाँ काँधमा होस्टेस अनि भुइँमा ट्र्याक झारेर बसिरहेको छु, के गरेर हल्ला गर्दैछ अनि आइपुग्यो भनेर। गाइस म चाहिँ खाजासाजा खाइवरी आइसकेँ होइन। अनि यसो हेरेको त गोप्रोमा चार्ज अलिक कम्ती रहेछ क्या, अब एकछिन चार्जमा लगाइदिनु पऱ्यो गोप्रो। र गाइज म चाहिँ खाजासाजा खाइवरी टकटुक लाएर लुगासुगा फेरेर अहिले जाँदैछु शिवको मूर्तितिर। अब यो क्युब बनाउँदै होइन बाटोमा यसो घुम्दै जाँदैछु अनुपको घरतिर। अनि अब के अरे स्कुलमा अनुपले भन्दै थियो क्या, मैले नयाँ गिटार किनेको छु, हाम्रो घरतिर आइज न भन्दै थियो। अनि अब चल्दिउँ न यसो हेरिदिउँ, अनि हेरौँ अब छ कि छैन, ढाँटेको कि के गरेको कि। अनि यहाँ हाम्रो सदन भाइ पनि छ, अनि यहाँ पछाडि हाम्रो केटाहरू पनि छन्।
Hello guys, hello guys.
एकदम मेरो ग्याङ है गाइज, ग्याङ लिडर चाहिँ म हो होइन।
यो चाहिँ बन्दुक म्यान।
यहाँ चाहिँ एउटा भाइ छ पुलिसवाला होइन। अघिदेखि त्यो खाली खाली बन्दुक पड्याङ पड्याङ पड्काएको पड्काइछ। कुन दिन कतिखेर चाहिँ म त्यो बन्दुक जस्तै यो भाइको गाला पड्काइदिन्छु होइन।
कडीहरू प्लाट प्लाट।
गाइज म चाहिँ होइन यहाँनिर आउँदै थिएँ, हाम्रो यहाँ सुजित दोस्त पनि भेटेको छ। ल सुजितको भाइ पनि छ पछाडि। अनि यहाँ शिवमूर्ति पनि हामी ठ्याक्कै आइसक्यौँ, जाँदैछौँ होइन।
यहाँ आयो यो।
अनि धेरै पछाडि यहाँनिर फेरि आइँदैछ दुर्गा पूजा पछाडि। म त फर्स्ट टाइमै होला आएको दुर्गा पूजा सके पछाडि, त्यो लास्ट दिन आएदेखि धेरै पछाडि आएको यार गाइज। म यहाँ चाहिँ चेन्ज भएछ त, बाँस सास सबै निकालेर टकटुक लगाएर क्लिन हानेको रहेछ होइन।
कति दिनु त? चौडोको कति कटेपछि
यता चाहिँ हाम्रो पानीपुरी पसलहरू, चटपटे पसलहरू पनि छ।
उयो अरूको घर।
यहाँ बेलुका बेलुका मान्छेहरू चटपटे चटपटे खान आउँछन्। उयो निक्लिन अनुप होइन। अनुप, ओए अनुप, यहाँ चाहिँ हाम्रो अनुप ब्रो पनि छ। ओए पख्न।
उताबाट साह्रै आइरहेको छन्।
यहाँनिर अर्को सार्थक भाइहरू पनि आउँदैछन् पुरा जसिँदै।
डन पन्टाइ।
CR7। अनि यो अर्को के हो, अनि यो अर्को के हो, अनि यो अर्को के हो, यिनीहरू सब आफ्नो आफ्नो स्थानमा छन्।
अर्को मेसी, मेसी यो चाहिँ तको हो त। हेराउनु क्यामेरा चुप्ता। यता हेर। मेरो त भिडियोमा आएन नि मेरो मुख। Hello hello, my name is
Ishan Bhattarai हौ, कस्तो सर्च गर्न जान्दैन हौ मलाई।
हेलो, यता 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 पुरा पुन्टे छ, यता हिँडिरहेको छ
यहाँ हाम्रो प्रयास भाइ छ। अनि यता हाम्रो दुईजना यो भाइ गाइज हेर्नु है, अनि कतिमा पढ्छ कमेन्ट गर्नु होइन।
भाइ ब्रो।
हाम्रो भाइ एकदम सानो छ, ह्यान्सी छ होइन। यता अर्को हाम्रो भाइ डन हो होइन।
10 क्लासमा।
कपाल हेर्नु, कहिले कपाल काट्दैन, प्रिन्सिपलले पनि केही भन्दैन यो भाइलाई फेरि।
म चाहिँ 12 है, म चाहिँ 12। म चाहिँ अजु भाइ हो है गाइस, अजु भाइ।
अनि यहाँ हाम्रो अनुप छ,
अनि यता पटे
यता प्रतेश पनि छ।
उद्या।
गाइज अनुपलाई चाहिँ गिटार देखा भनेको अहिले कहाँनिर गएको अरे, के घुम्न गएको कि के गर्न गएको भन्दै थियो, साथीहरूसँग गएको अरे।
अब यो भाइ चाहिँ पुरै हाल्छ छ गाइस।
अब अहिले भरे आएर देखाउँछु तँलाई भन्दैछ, खै के यसको छ कि छैन गिटार पनि, खासै भरोसा त लाग्दैन मलाई।
अहिले आफू भाइ भएर भन्दैछ नहेर। वायो दुईजना खेलाडी। यता गाइसहरू आउँदैछ।
के अरे प्याजी दिनु
कतिको?
10को आलु है, आलु चप।
मलाई म प्याज खान्छु नि त।
ल गाइज म चाहिँ अहिले आलु चप र के अरे पानीपुरी खाएँ होइन। अनि अङ्कितहरू चाहिँ यत्तिकै आइहाल्छौँ भनेर हिँडेको, ऊ वहाँ पर बल्ल आउँदो रहेछन्, देख्दै देखिनँ अघि कत्रो बेर हेरेँ, पर्खेँ एकछिन आइपुगेनन्। अनि घरतिर लाग्न आँटेको थिएँ, फेरि उता देखेँ। ओए अङ्कित, ओए अङ्कित, ओए अङ्कित, कस्तो अक्कडो रहेछ, उताबाट गयो होला। म यस्तो हान्छु नि।
अहिले म यो बाटो नहिँडेर यहाँ आइज त। अहिले म यो बाटो नहिँडेर नदेखेको भए कहाँ पुग्थ्यो पुग्थ्यो। कुडा खान्छस् है तैँले। अहिले मैले तँलाई यहाँ नदेखेको भए तैँ त यति जान्न थिइस्। मलाई त्यहाँ पर्ख्यो भनेर किन हिँडेको त? अनि मलाई देखिस् तैँले आएको, अनि मलाई त्यहाँ पर्ख्यो भनेर हिँडेको होइन त। म त्यहीँनिर बसिरहेको भए अहिले तँ यता चाहिँ घर जाँदा म के गरेर बस्नु? अलिक के गरेको छु सोच्ने गर्ने, एक घन्टासम्म किन हिँडेको त?
मैले यसलाई
गाइज यिनीहरू चाहिँ गराएको अरे, यसको लागि एउटा बन्दुकको गोली किनेर ल्याएछ नि। यहाँले त गोलीहरू
गोली त छैन।
कहाँ त्यत्रो मसँग पैसा मारेर लगेको क्या गाइज। यिनीहरूले पर्खिँदै गर ल भनेर गयो, आउँदैन मान्छे, यताबाट पो लाग्दो रहेछ।
20 रुपियाँको अरे, 20 रुपियाँ।
धन्न मैले देखिहालेँ, नदेखेको भए म वहीँ पर्खेर बस्नु पर्थ्यो। गाइज अहिले चाहिँ हामी यहाँ घर आइपुग्न आँट्यौँ। अब यो अङ्कितले गएर यस्तो ढिलो भयो होइन, घरमा के भन्नुहुन्छ थाहा छैन। यो खिच्चा गोली लिन गएको भनेर मलाई पर्खाइन लायो त्यहाँ शिवमूर्तिमा, अनि आएन, ढिलो गरो।
म घर आउनु सक्दिनँ।
बाइक पनि बाहिर रहेछ, बाइक थन्काउनु पऱ्यो। जा माथि गएर बाइकको चाबी झार त जा। र गाइज अहिले चाहिँ म आइवरी बाइक खोलेर होइन, अनि त्यस पछाडि खानासाना खाइसक्यो, तल गएर लेख्छु अहिले। मम्मी भाइ र बाबा चाहिँ अहिले पनि खाना खाइराख्नुहुन्छ, अब एकछिनमा खाइसक्नुहुन्छ। अनि म चाहिँ अहिले खास फिल्म हेर्दै थिएँ क्या, आएँ अनि त्यस पछाडि एकछिन फिल्म हेर्दै थिएँ, फिल्म हेरेर अनि खाना खान बोलाउनु भयो, खाना खाएर अनि अहिले तल आएको छु। अब खाना खाइसक्नु भयो होला मम्मी बाबाले पनि, अब माथि गएर बढार्ने, बढारेर फिल्म हेर्ने। आज अब त्यो एउटा विजय मास्टर भन्ने हेर्दैछु फिल्म, त्यो फिल्म चाहिँ हेरिसक्नु पऱ्यो। यहाँ चाहिँ हाम्रो तुलासरको मोड छ गाइस, यहाँनिर चाहिँ दियो बालिराख्नु छ। चाहिँ हाम्रो यस्तो खुल्ला एरिया छ होइन, यहाँनिर दुईवटा कुर्सी छ, हामी बस्छौँ यहाँ। अनि हाम्रो फलामको सिँढीमा जाने यहाँ र यहाँनिर हाम्रो मन्दिर छ, मगमग बासनाधारी मन्दिर। र त बत्ती, हाम्रो मन्दिर यहाँ छ गाइस। अनि यहाँनिर चाहिँ साइडमा हाम्रो स्टुडियो, म यहाँ बसेर फिल्म हेर्दै थिएँ। अनि यहाँनिर छ मेरो गोरिला पटलाई चाहिँ मैले उत्तानो पारेर राखेको छ अङ्कितले। खास यस्तो हुन्छ होइन, यसलाई जस्तो कडक कुडुक बटार्दा नि हुन्छ है, कडक कुडुक पारेर सडक सुडुक। यसको खुट्टा चाहिँ खतरा लाग्छ क्या मलाई। यो के अरे ट्राइपोड, यो गोरिला ट्राइपोड, अनि त्यहाँदेखि बाको पिसी छ। अब खाना खाइसक्नु होला, यहाँनिर बढार्नु छ। अङ्कित चाहिँ खाइसकेर म मोबाइल चलाउँदो रहेछ। यहाँनिर यो होला झिलिमिलीको, त्यो पुरानो झिलिमिलीको बोरा भनेको यो चाहिँ रहेन रहेछ होइन। खोइ कुन हो? यो चाहिँ हो, यो चाहिँ हो है। यहाँ हाम्रो पुरानो झिलिमिली छ। ओ यो राख, हामी यो अनबक्सिङ गर्छौँ होइन गाइज। अनि अनबक्सिङ गरेर हामी टेस्टिङ गर्छौँ। अब हाम्रो घर चाहिँ एकदम, हाम्रो घरलाई चाहिँ नयाँ नयाँ बेला बेहुली बनाउनु पऱ्यो, त्यसैले गर्दाखेरि चाहिँ हामी यहाँनिर आज टेस्टिङ गर्न गइरहेको छौँ। हामीलाई यति झिलमिले चाहिँ पुग्दैन र हामी अझै पनि ल्याउने छौँ। त्यो ब्ल्याक होल जस्तो छ त, कालो न कालो।
यो तिनतिर लाउनुपर्छ।
बत्ती बाल त, बत्ती बाल बाल बत्ती।
किन बलिरहेको त?
सो गाइज म चाहिँ अहिले यहाँ फिल्म हेर्दैछु। गाइज म चाहिँ फिल्म पनि हेर्दै थिएँ होइन, अनि एकदम बेलुका भइसकेको छ अहिले, टक्कसँगले 9:30 भइसक्यो। अनि अब चाहिँ सुत्नु पऱ्यो भनेर तल जान आँटेको। फिल्म आधी हेरिसकेँ, हेरिसकेको छैन पुरै। राति तिर्खा लाग्यो खाने पानी। अब तल जान्छु अनि म झुक्काएर सुत्छु। र गाइस म चाहिँ अहिले बिहान बिहानै उठेर चिया सिया खाएर ओछ्यान मिलाइसकेँ अहिले। अनि मम्मी र भाइ चाहिँ इन्डिया जान आँट्नु भएको अरे, के के पहिले नै त्यहाँबाट सामान ल्याएको थियो क्या, अनि त्यो फिर्ता गर्नु के के गर्नु छ अरे, अनि जान आँट्नु भएको अरे। अब यताको छ्यान मिलाइसकेँ हाम्रो कोठाको, अब यताको छ्यान मिलाउनु छ। भाइले झुल मिलाउँछ अनि यसरी मिलाउँछु। अनि यो पनि बढार्नु पर्ने छ। र गाइस भाइ र मम्मी चाहिँ इन्डिया गइसक्नुभयो, मैले यहाँ सबै बढाएर सबै ओछ्यान मिलाइसकेँ होइन। अनि खाना पनि खाइसकेँ मैले। बा चाहिँ खाना खाँदै हुनुहुन्छ अहिले, अनि बा खाना खाइसक्नुहुन्छ, म बढार्छु किचन, अनि बा भाँडा माझ्नुहुन्छ होला। अनि त्यस पछाडि म एकछिन फिल्म हेर्छु, अनि के के गर्छु अब हेरौँ। गाइस म तल बढाएर आएको कि यहाँनिर पनि फेरि उस्तै रहेछ क्या, फोहोर किरा हेर्नु न रातभरि, बाफ्रे यस्तो किरा किरा किरै किरा। यहाँबाट यो क्यामेरामा त मजाले देखेको छैन, सेतै देखेको छ कि यस्तो छ क्या सबैतिर यो। अब यो सबै बढार्नु छ, अनि बढाएर मात्रै फेरि बा पनि भात खानुहुन्छ, अनि किचन बढाएर अनि अब यसो दिउँसो फ्री हुन्छ होला। यहाँनिर कम्प्युटर होइन, मैले यहाँनिरको एउटा मोनिटर झिक्दै, किनभने त्यसमा यस्तो धर्का आइरहेको थियो क्या, त्यसले भाइहरूलाई पनि बिगार्ने हो कि भनेर त्यो झिक्दै। अनि एउटा सिङ्गल मात्रै छ अहिले लगाएको। अब यो बढाएर सक्नु पऱ्यो, अनि सिधै बढाइसके पछाडि फेरि भेट्नुपर्छ। किरा हेर्नुहुन्छ, एक दिन मतलब हिजो बेलुकादेखि अहिले बिहानसम्ममा कति किरा छ है, सबै किरै किरा हो। एकै दिनमा यत्रो किरा हुन्छ यार, कहाँ सकिन्छ अनि, बाफरे। यसमा तपाईँहरूलाई एक थोक देखाउँछु होइन, हाम्रो तिहारको लागि एकदम खतरा चिज आएको छ यहाँनिर। पटेका दुई प्याकेट आलु बम छ, अनि यहाँनिर खोर्सानी बम यस्तो छ एक नाङ्लो होइन। अब टक्क लाएर चाहिँ यो पनि हामी सुकाइन्छ, अनि त्यस पछाडि तिहारको बेला पड्काइन्छ दामी तरिकामा। यसलाई चाहिँ यहाँ घाम लाग्ने ठाउँमा सुकाइदिएको क्या, भोलि पर्सि ओसेको हुन्छ के हुन्छ भनेर, अनि त्यो सुकाइदिएँ होइन। अनि बा चाहिँ अब भात खान आँट्नुभयो। यहाँनिर मैले चाहिँ सबै बढाएर सनक्क पारेँ, किरै किरा किरै किरा थियो, सबै क्लिन भयो होइन। अब यहाँ टेबलमा चाहिँ फोहोर छ हल्का, यसो यो फोहोर छ, एक दुईवटा किरा छ। मैले मेरो टेबल चाहिँ यहाँ सनक्क पारिहालेँ बढारेर। अब एकछिनतिर फिल्म हेरिन्छ, बा खाना खाइसक्नुहुन्छ बाले, अनि बाले खाना खाइसके पछाडि बढार्छु किचन, अनि किचन बढारिसकेर अनि फिल्म हेर्ने हो एकछिन। गाइस, मैले चाहिँ त्यहाँ पटेका पनि सुकाइदिइसक्यो अरे, सुक्यो अरे, पटेकालाई पनि राखिसक्यो होइन। यहाँ सबै बढाएर एउटै। अनि यहाँनिर अघि भर्खर बाले सिसा फुटाउनु भएछ क्या, एउटा गिलास के अरे माझ्दा माझ्दै फुट्यो अरे, अनि त्यो पनि सबै बढाएर फेरि यहाँ पनि बढाएको छ। अनि अहिले चाहिँ म खास यो लुगा सुकाउनु जान आँटेको क्या। यहाँनिर वासिङ मेसिनमा लुगा धोएको छ होइन, यो लुगा झिकेर यो बाल्टीमा हाल्ने, अनि त्यस पछाडि मेरो स्कुलको सेतो जुत्ता पनि धुनु छ, हो त्यो पनि धुन्छु। अनि सेतो सर्टहरू पनि छ होला तल, त्यो पनि ल्याएर अनि सेतो सर्ट जुत्ता धोएर अनि सँगै सबै सुकाइदिनु पऱ्यो। यहाँ चाहिँ सबै लुगा झिकिसकेँ होइन। अब यो चाहिँ यो जुत्ता यहाँ कहाँ गयो त्यो मोजा, यसभित्रको मोजा गर्नु छ, मतलब कि धुनु छ। जुत्ता सबै माझिसकेँ होइन, यो पनि उयो गरिसकेँ, मोजा र जुत्ता सबै गरिसकेँ, मस्काइसकेँ। अब यसलाई चाहिँ पखाल्न मात्रै बाँकी छ, पखाल्न बाँकी अब। अनि सबै थोक मैले धोइसकेँ होइन। अब यसलाई लिएर माथि लगेर सुकाउनु छ यत्रो बोकेर। गाइस, लुगा चाहिँ सबै सुकाइसक्यो होइन। अब तल जाँदैछु, घाम लास्टै चर्को छ, पसिना तुरतुरी चुहिसक्यो ढाडबाट। हेरौँ लाइन आयो कि आएन हौ। यत्रो बेला त लाइन आएको हुनुपर्ने। आएछ, लाइन आएछ। यस, यस छ। म त छिङ्गामा डाइरेक्ट। ओहो, याद आयो यार, नुहाउनु पर्ने। एकछिनतिर नुहाउँछु, अहिले यो फिल्म हेरिसक्छु अनि नुहाउँछु म। म चाहिँ होइन सबै थोक लुगा सुकाइसकेँ, जुत्ता सुत्ता सुकाइसकेँ। अनि तल आएको त लाइन आइरहेको रहेछ होइन। मेरो गोप्रो पनि घाममा राख्दा राख्दा तातेर पुरै पड्किन आँटेको छ। अब गोप्रो पनि चार्जमा लगाइदिन्छु, अनि म ट्याक्क फिल्म पनि हेरिसक्छु, अनि फेरि तपाईँहरूसँग भेट्छु। गाइस, म चाहिँ फिल्म सिल्म हेरिसकेर निक्लिसकेँ होइन। अब यो म चाहिँ बाइक धुन आँटेको कि, अनि यहाँनिर छ बाइकको चाबी, यहाँनिर छ बाइक धुने झत्तो होइन। यो चाहिँ मतलब झत्तो भन्दा पनि भाइको सर्ट हो, पुरानो सर्ट च्यातिएको। अब यसको सबै टाँक उक्काइदिनु पऱ्यो क्या, नत्र भाइ स्क्र्याच गर्न सक्छ बाइक। त्यही भएर यसको टाँक अब उक्काउनु छ, अनि टाँक उक्काएर चाहिँ त्यहाँबाट चाहिँ बाल्टी लिएर जानुपर्ने छ होइन। यहाँनिर छ हाम्रो बाल्टी, देख्न सक्नुहुन्छ, दामी बाल्टी छ हाम्रो।
अनि यो बाल्टीमा चाहिँ हामी स्याम्पू र पानी हालेर अनि गचगची सेतो फिज निकालेर चाहिँ अनि त्यसलाई बाइकमा दलेर बाइकलाई क्लिन गर्छौँ हामी। र तपाईँलाई पनि देखाउनेछौँ, तपाईँहरू पनि हेर्नु होला। मन पऱ्यो भने तपाईँहरूको बाइक पनि त्यसरी नै धुन सक्नुहुन्छ। यस बाइक पनि मैले यहाँ ल्याइसकेँ होइन। अब यसलाई चाहिँ चट्ट लाएर हामी वास हान्छौँ। यो हेलमेट खोलौँ, यसलाई चाहिँ चट्ट लाएर वास हानेर म टलक्कसँग तपाईँलाई यो एकदम चम्काइसके पछाडि तपाईँहरूलाई म फेरि यसको लुक्स देखाउँछु। बिफोर लुक्स हेर्दै गर्नु होला अनि आफ्टर लुक पनि देखाउँछु म। र गाइस हाम्रो चाहिँ बाइक धोइसक्यो होइन, यहाँनिर देख्न सक्नुहुन्छ बाइक धोएको होइन, एकदम चिटिक्क परेको छ। म तपाईँलाई यसको एक दुईवटा सिनेमेटिक सर्ट पनि देखाउनेछु। सो गाइस तपाईँहरूले देखिसक्नुभयो होला होइन, मैले चाहिँ टक्कसँगले बाइकको सिनेमेटिक सर्ट पनि हानिसकेँ। तपाईँलाई मन पऱ्यो भने कमेन्ट गर्नु होला कस्तो लाग्यो सिनेमेटिक सर्ट होइन। र म चाहिँ यो फेरि हाम्रो बाल्टी र यो हाम्रो भाइको सर्ट लगेर माथि राखिदिन आँटेको होइन। यो हाम्रो बाल्टी चाहिँ टोइलेटको बाल्टी हो। सो अब यसलाई फेरि टोइलेटमै राख्नु पऱ्यो। फेरि मान्छे टोइलेट गर अनि टोइलेट सोइलेट गरेर हेर्दाखेरि त बाल्टी रहेछ भने त फेरि नधोइकन निक्लिने कुरो भएन होइन। यसलाई यहीँ राखिदिउँ टोइलेटमै। सो अनि यो भाइको यसलाई चाहिँ हामी टक्क लाएर चाहिँ यहाँनिर निकालिदिन्छौँ, बन्द गरिदिउँ, यो यहीँ पर्छ। अब चाहिँ सब काम सक्यो होइन। अब नुहाउनु आँटेको म। त्यहाँ हाम्रो भुजिया छ होइन, थोरै भुजिया खाउँ अनि भुजिया खाएर चाहिँ म नुहाउनु पऱ्यो। मिठो लास्ट मिठो छ क्या काँचो भुजिया नि। सो गाइज म चाहिँ नुहाइवरी निक्लिसकेँ होइन। अनि मेरो कपाल चाहिँ भिजिरहेको छ, अब कपाल पनि सुकाउनु पऱ्यो। खासै केही प्लान त छैन, अब के गर्ने हो यसो होइन। सो गाइज अहिले चाहिँ म यत्तिकै बसिरहेको थिएँ होइन। अनि बाबाले चाहिँ के अरे खाजा खानु पऱ्यो, बिस्कुटहरू लिएर आइज भन्नुभयो। अनि म चाहिँ अहिले बिस्कुट लिन मोटे दाइको दोकान जान आँटेको। सो गाइज अहिले चाहिँ होइन धेरै दिन पछाडि अब बाइकमा जान आँटेको। अस्ति नै त्यो के अरे सकिएको बेला अब कहिले कुदाएको थिएँ लास्ट दिन, त्यहाँदेखि कुदाएको छुइनँ क्या मैले बाइक। अनि अब आज बाइकमा जानु पऱ्यो। जाउँ है, धेरै दिन पछाडि गाइज बाइकमा होइन, रमाइलो छ जे होस्। ऐनाबाट पानी तुरुक तुरुक झरिरहेछ। 60 रुपियाँ काट्न त घर आइपुग्यो गाइज। म माथि गएर चिया पकाएर खाने। गाइज यहाँ चाहिँ बाह्र मेरो लागि मैले चिया पकाएँ होइन। बा चाहिँ उहाँ हुनुहुन्छ, आउँदै हुनुहुन्छ। मम्मी र भाइ चाहिँ अब हुनुहुन्न, अनि बाह्रमा मात्रै खान्छौँ। मम्मी र भाइ चाहिँ अहिले के अरे बजार जानुभएको छ, एकछिनतिर आउनुहुन्छ। गाइज म चाहिँ अहिले घरबाट तल आइसकेँ होइन, शिवको मूर्ति जानु पऱ्यो भनेको। फेरि एकछिन घाम छ क्या लास्टै। अनि यहाँ युवानकोमा म गिटार बजाएर बस्नु भनेर यो उहाँ नै लजाले उता फर्केको। यहाँनिर यिनीहरूको दोकानमा आउन सक्नुहुन्छ गाइज, जे किन्न पनि होइन, सबै थोक पाइन्छ यहाँनिर। हामी चाहिँ एकछिन गिटार बजाउँछौँ अनि एकछिनतिर जान्छौँ। सो गाइज म चाहिँ युवानकोबाट आइसकेँ होइन, अब शिवमूर्तितिर जानु पऱ्यो भनेको। अहिले एकछिन पछाडि जाने भनेको भन्दै अनि अहिले गइनौँ, अब एकछिनतिर जान्छु मलाई शिवमूर्तितिर। यसो घुम्दै ओर्दै अनि घरमा पनि बस्दा अल्छी लागिसक्यो होइन। गोप्रो पनि चार्ज अति नै सकिसकेको छ कि, अनि अब एकछिन गोप्रो पनि चार्जमा हालिदिनु पऱ्यो। गाइज अहिले चाहिँ साँझको 5 बजिसक्यो होइन, अनि 5 भन्दा 5:30 भनौँ न, साँझको 5:30 बजिसक्यो। अनि म चाहिँ अहिले शिवको मूर्तितिर गएर आएँ होइन। क्यामेरा चाहिँ लानै बिर्सेछु क्या, अनि घर आइहालेँ, फेरि को क्यामेरा लिएर आएर फेरि गइरहेको छ भनेर अनि नलिकन बसेँ। अनि अहिले भर्खर आइपुगेको, फेरि बा जानुभएको छ मोटे दाइकोमा सब्जी लिनको लागि। अब आउनुहुन्छ। मम्मीहरूलाई अहिले भर्खर फोन गरेको, अहिलेसम्म उहीँ हुनुहुन्छ अरे इन्डियामै। खै के हो, कतिखेर आइपुग्नुहुन्छ के थाहा पत्तो छैन। ओम शुभं भवतु कल्याणम आरोग्यम धन सम्पदा सर्वशत्रु विनाशाय दीपज्योति नमस्तुते। हरिहराय केशवाय गोविन्दाय नमो नमः। श्री गुरुवाय देवाय वासिष्ठाय नमो नमः। अब शङ्ख बजाउने। सो गाइस, मैले चाहिँ पूजा पनि गरिसकेँ होइन, यहाँनिर पूजा गरेर शङ्ख बजाइयो। अनि यो बत्ती चाहिँ यस्तो झिपझिप गरेको मात्रै हो, खास झिपझिप छैन। अनि एकछिनमा आफै हराउँछ, अनि फेरि हल्लायो भने यस्तो झिपझिप गर्न थाल्छ। त्यो देखिएको मात्रै, त्यस्तो बत्ती झिपझिप गरेको छैन। र बाबा चाहिँ अहिले सब्जी पकाउँदै हुनुहुन्छ। अनि मम्मीहरू चाहिँ अहिलेसम्म पनि भर्खर काकरभिट्टाबाट हिँड्नुभयो अरे। अहिले अरू फोन गरेको, अब कतिखेर आइपुग्नुहुन्छ थाहा छैन। र आजको भ्लग चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। फेरि अर्को भ्लगमा भेट्नुपर्छ। Bye bye.